धेरै छ यो त, 1 घन्टाहरू लाग्ने हो। क्लास सकियो ल, धन्यवाद सबैजनालाई। रजिस्टर खै। ओहो, कथा त सुनाउने। तिमीहरूको टिचरले मार्ला नि फेरि दिनभरि उहाँलाई सबको क्लास खाइदियो भनेर। हाँ? सुनेरै छोड्ने। टिचरले गाली गरे पनि गरेर सुनेरै छोड्ने। यसपछि कसको क्लास हो के अरे, अब मै खाइदिन्छु ल, छोटोमा सुनाइदिन्छु है। लामोमा? कति लामो? यति? ओके, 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 ओके। कथा के सुनाऊ, के सुनाऊ? ल, ठिक छ, एउटा कथा। यो कोभिड-19 समयको कथा हो है। कोभिड-19मा एउटा इमो भन्ने एप्स हुन्छ है, जस्तै म्यासेन्जर जस्तो इमो एप्स, वाट्सएप, म्यासेन्जर जस्तो एप्स हो त्यो पनि। भिडियो कल गर्न सकिन्छ, अडियो कल गर्न सकिन्छ नम्बरबाट, होइन, वाट्सएप जस्तै। त मलाई मेरो साथी, "त इमोमा छैनस्, त इमोमा छैनस्" भनेर भन्नुभयो। यो के रहेछ त, इमोमा गइदिउँ न भनेर मैले पनि इमो एप्स डाउनलोड गरेँ। इमो एप्समा म जोडिएँ, होइन। आज खोलेको भोलिपल्ट एउटा मलाई फोन आयो इन्डियनको, "बधाई छ, तपाईँलाई 25 लाख रुपियाँ चिट्टा परेको छ, 15 लाख, के अरे, 15,000 जम्मा गर्नुहोस् र 25 लाख लानुहोस्" भन्यो हिन्दीमा। यो बडा रमाइलो मान्छे रहेछ त, चिट्टा परे पो भन्छ। चिट्टा परेको लागि त मैले त्यसको लागि एप्लाई गर्नु पर्दैन, मैले त्यो फर्म भर्नु पऱ्यो नि चिट्टाको। हिजो मैले एप्स खोलेको, आज चिट्टा पऱ्यो भन्छ हिन्दीमा, 25 लाखको रे। अब म नर्सिङ है, एउटा परिपक्व व्यक्ति पनि हो। अब यो भन्यो भने त उसले फेरि मसँग कन्ट्याक्ट गर्न छोडिदिन्छ। अनि कुरा गर्न थालेँ, फ्री थिएँ, टाइम पास पनि, ल कुरा गरेँ। ल त्यसो भए दे नि त 25 लाख, पऱ्यो त दे अब, होइन? मेरो 25 लाख हो नि त, मेरो नाममा चिट्टा पऱ्यो, ल्या दे मलाई 25 लाख भने मैले। उसले भन्छ, तपाईँले पहिला 15,000 रुपियाँ जम्मा गर्नुपर्छ, अनि तैँले 25 लाख पाउँछिस्। यसो गर न त, 25 लाख चिट्टा परेकै छ, त्यो 25 लाखमा 15,000 काटेर त्यहीँ राख, बाँकी बचेको पैसा दे नि त, 15 छोड 1 लाख राख, ल्या 24 लाख दे मलाई भने। मानेन, तैँले 25 लाख हजार, के अरे, 15,000 भर्नुपर्छ अनि पुरै 25 लाख लान्छिस्। हुँदैन। मैले त इन्डियन, म नेपाली, कसरी तँलाई ट्रस्ट गरौँ, विश्वास गरौँ, ल भन त भनेको। होइन, म त फलाना ठाउँमा, नेपालगञ्ज, यो यो ठाउँमा पनि मेरो अफिस छ भन्यो। यसो गर्नु ल, तेरो नेपाली नम्बर दे, तेरो इन्डियन नम्बर दे, म अब नम्बरबाट कन्ट्याक्ट गर्छु। नेपाली नम्बर दियो, फोन लाएँ, लागेन। ल इन्डियन नम्बर दे न त भने, दिएन इन्डियन नम्बर। अर्को के भन्छ, यो जानकारी कसैलाई नदे, तँलाई चिट्टा परेको छ भने कसैलाई नबता, तैँले 15,000 भर, 25 लाख तैँले पाउँछिस्, त्यसपछि मलाई मैले 25 लाख पाएँ भनेर बताउनु, तबसम्म कसैलाई नबताउनु भन्यो। किन भन्यो? कसैलाई अरूलाई बताइदियो, ठुलो मान्छेलाई बताइदियो भने त होइन, यो त के भन्छ, लुटेरा हुन्, ठग हुन् भनेर उसले थाहा पाउँछ, अनि 25,000, के अरे, 15,000 उसले हाल्दिन, हामीलाई 25,000 पाउँदैनौँ भनेर नभन् भन्यो। ल ठिक छ, म त 12 क्लासमा पढ्छु दाजु, विद्यार्थी हो, पैसा छैन, कहाँबाट लिएर आउँ त 15,000, कसैलाई नभन् पनि भनिछस्। यसो गर, उसले के भन्यो, यसो गर, आफ्नो साथीलाई भन् क्लासको, 5,000 एउटाबाट फोड, 5,000 एउटाबाट फोड, 5,000 एउटाबाट फोड, 15,000 भइहाल्छ, तेरो 25 लाख रुपियाँ आउँछ, त्यसपछि फिर्ता गरिदिनु भन्यो। मैले भने हुन्छ, मलाई 3 दिनको समय दे। 10 मिनटमा चाहिँ फेरि फोन गर्छ, भयो तेरो 3 दिन, मैले 3 दिनको समय मागे होइन, भयो र 3 दिन भन्यो फेरि मैले। ल ल भन्यो, 10 मिनटमा फेरि फोन गर्छ। किनकि अब यिनीहरूलाई टाइम दियो भने कसैसँग सेयर गर्छन् र हाम्रो ठगको बारेमा बताउँछन् र पैसा पाउँदैन, लिन पाउँदैन भनेर न ठग गर्न पाउँदैन भनेर उसले चाहिँ टाइम दिँदै दिन्न के कसैसँग कुरा गर्ने। अब अनि यसो गर्न, अब भोलिपल्ट यसो गर्नु न, तपाईँको यो कश्मीरमा एकदमै त्यो लडाइँ भइरहेको हुन्छ, पाकिस्तान र हिन्दुस्तानको लडाइँ, कश्मीरमा एकदमै लडाइँ भइरहेको हुन्छ, त्यहाँ समस्या पनि भइरहेको हुन्छ। मेरो नामले त्यो कश्मीरलाई डोनेट गरिदिनुहोस् त, त्यो 25 लाख म दिन सक्दिनँ, 15,000 मसँग छैन भने। तेरो पैसा हो, तैँले 15,000 भर, अनि जस जसलाई दिने मन छ दे भन्छ त। होइन, म नेपाली भएर तेरो इन्डियनको लागि यति सोचिरहेको छु, तँलाई तेरो इन्डियाको बारेमा मोह छैन, माया छैन भनेर भन्छ है त। ऊ पनि किन देलास्। अनि तेरो नम्बर त दे, नम्बरबाट फोन गरौँ भनेको के भन्छ, तेरो चिट्टा इमोबाट परेको हो के, त्यही भएर इमोबाट कन्ट्याक्ट गर्नुपर्छ। किनभने ओबे साले, मैं पैसे जब 15,000 डालूंगी बैंक से डालूंगी और तू मुझे 25 लाख इमो से डाल दिया तो फोटो खींच के भेज दिया तो क्या करूंगी मैं, है कि नहीं? तेरे पर मैं ट्रस्ट कैसे करूं, ट्रस्ट कैसे करूं? ला कुछ कुछ तो मुझे ऐसा प्रूफ दो जो मैं ट्रस्ट कर सकती हूँ, ठीक है। तो उसने कहा भन्यो ल तपाईँको नागरिकता दिनुहोस् भन्यो त खै नागरिकता दिनुहोस् भने खै के गर्दो रहेछ भनेर नागरिकता दिएँ। एउटा नागरिकतामा नेपाल र इन्डियाको झन्डा के केरमेट गरेर यसो यसो गरेर नागरिकताको डिजाइन परिवर्तन गरेर मलाई दियो, यो ठिक छ भन्यो। अनि यसो हेरेँ त्यो कार्ड अर्को कार्ड बनाएर दियो कि त्यो कार्डमा अहिले 26 अनि 2025 होइन, एक साल पछाडिको डेट थियो। मैले भने दाजु भैया ये जो डेट है ये कब आने वाला है? एक साल पहिलाको डेट हालेर दिन्छ त पुरानो होला फर्मेट, त्यहीमा राखेर दियो कि यो मिति कहिले आउँछ? अब के भन्ने मलाई, होइन यो मिति चाहिँ तपाईँले चिट्टा भर्नुभयो हो नि त त्यति बेलाको मिति आएको हो भने। ए कुरो त्यसो पो। अनि मैले त इमो त हिजो मात्रै खोलेको, त्योभन्दा पहिला म त इमोमा थिएँ थिएन। तिमीसँग मेरो नम्बर पहिला नै थियो र जुन दिन यसले इमो खोल्छ त्यो दिन मैले के गर्छु, यसलाई चिट्टा पारिदिन्छु भन्नु तैँले पहिले नै राखेर बसेको थिइस् कि क्या हो भनेको रिस गर्छ। अन्त एउटा म्यानेजर एउटा एजेन्ट बनिरहेको थियो, म्यानेजरलाई फोन गर्नुहोस् भन्छ, उसलाई फोन गरेर दुईवटा नम्बरबाट कन्ट्याक्ट गरेर दुईवटालाई त्यही भने, त्यो त गायब भयो, मसँग कुरै गरेन उसले। तिन दिनसम्म यो गेम चलिरह्यो। अनि 3 दिन पछाडि उसलाई लाग्यो अब योबाट पैसा निस्किन्न भनेर है। अनि के गरिदियो उसँग, उसले मलाई कन्ट्याक्ट गर्नै छोडिदियो क्या। यस्तो पनि स्क्याम परिरहेको हुन्छ है। तर मैले सुनेको त्यस्तो केस नेपालमा धेरैजनालाई परिरहेको रहेछ क्या, धेरैजनाले 15,000 दिएको पनि रहेछ, 25 लाख पाइराखेको छ भने 15,000 दिनुमा के छ र भनेर। अनि त्यो 15,000 गायब, त्यसपछि कन्ट्याक्ट ब्लक स्लक गरेर कहाँ भयो को को खै समाउन पनि नसकेन है इन्डियाको मान्छे। त्यस्तो पनि हुन्छ। यस्तो ठगको हात पऱ्यो भने कसै न कसैलाई कुरा सेयर गर्ने, विश्वास नगर्ने, पैसा नदिने है।